तपाईँहरू हेर्दै हुनुहुन्छ गाउँ बेसी अनलाइन टिभी।
तपाईँहरू हेर्दै हुनुहुन्छ गाउँ बेसी अनलाइन टिभी र यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
धन्यवाद।
र तपाईमा हार्दिक स्वागत छ। दर्शक, आज पनि हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज हामीसँग हाम्रो साथमा हुनुहुन्छ भीमबहादुर बिक र भीमबहादुर विकको धेरै भिडियो हामीले सार्वजनिक गरिसकेका छौँ। उहाँको घर पनि बनिसकेको छ र घर बनेपछि हामीले उहाँलाई भेट्न पाएका थिएनौँ। हाम्रो पनि अलिकति व्यस्तता थियो, विभिन्न ठाउँ ठाउँमा हामी पुगेका थियौँ, त्यहाँ रहेर चाहिँ रिपोर्टिङ गरिराखेका थियौँ। कहिले हामी स्याङ्जा, कहिले धादिङ, कहिले कता कहिले कता हामीलाई जान परेको थियो। त्यो कारणबाट चाहिँ हामी निकै व्यस्त भएका थियौँ र आज पनि हामी यहाँ आइपुगेका छौँ। यो देवघाटको पुल तरेर यहाँ तनहुँमा छौँ र उहाँसँग हाम्रो भेट भएको छ र घर बनिसकेपछि हामीले पहिलो अन्तर्वार्ता यसरी लिन पाइराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ भीमबहादुर बिक। भीमजी, स्वागत छ।
नमस्ते।
के छ हालखबर?
ठिक छ,
के ठिक छ?
सबै ठिक छ नि,
अनि कस्तो अप्ठ्यारो तरिकाले बस्नु भएको छ? अलिक सिधा बस्नु न।
सिधै त भाइ, एकदम ठिक छ।
के छ नयाँ नौलो हालखबर के छ? है, धेरै समय भयो हामी यसरी भेट नभएको, कुराकानी नभएको होइन। घर बनिसकेको छ र घर बनेपछि पहिलोचोटि भेट भएको छ होइन?
हो हो,
अनि कतिको माया लाग्छ घरको तपाईँलाई?
एकदम लाग्छ नि।
हो, मोनाको भन्दा पनि बढी माया लाग्छ अरे।
हो, फेरि मार्नु हुन्छ कि त्यसो भएर अनानी गरेर हाल्छ नि त नि,
त्यो घर हस्तान्तरण गर्ने कार्यक्रममा मोना आउनु भएको थियो नि त।
सबै हो नि।
तपाईँले मोनालाई चाहिँ धेरैचोटि फोन गरेर बोलाउनु भयो अरे घर हस्तान्तरण गर्ने बेलामा, हो?
हो, एकपल्ट होइन,
कतिचोटि फोन गर्नुभएको थियो? के कसले नम्बर चाहिँ कसले दिएको मोनाको?
अन्त
हो, अन्त मिसले दिनुभयो हो? अनि के भन्नुभयो? मोनालाई फोन गर भन्नुभयो, के भन्नुभयो?
मेरो बर्थडे छ आउनु है भने आइहाल्यो।
हो, तपाईँले मलाई चाहिँ फोन गर्नु भएन, मलाई चाहिँ थाहा पाएर आएको।
हो, होइन होइन, अहिले मार्ने
फेरि नगरौँ न, धेरैले हेरिरहनु भएको छ, के सोच्नुहुन्छ?
के त आफू त मार्ने
कहाँ त्यस्तो हुन्छ? अनि जस्तो घर बनिसकेको छ होइन, अनि तपाईँ पुरानो घरमा बस्नुहुन्छ कि नयाँ घरमा बस्नुहुन्छ?
दुइटैमा बस्ने।
कसरी बस्नुहुन्छ त दुइटैमा? एक दिन एक रात नयाँ घरमा, अर्को रात पुरानो घरमा हो?
हो हो,
हो, तिनवटा कोठा छ होइन? तिनवटा कोठा, त्यो तिनै कोठा युज भएको छ कि के छ?
होइन दुइटा मात्रै।
दुइटा मात्र, एउटामा तपाईँ सिङ्गल सुत्नुहुन्छ होइन, अर्कोमा चाहिँ
हो, दाइको छोरा सुत्छ टिपिट कोठामा, दाइको छोरा
को? दाइको छोरा। दाइ कतिवटा दाइ तपाईँको?
एउटा।
एउटा दाइ। अनि बुवा आमा?
बुवा आमा, बुवा एउटा कोठामा सुत्नुहुन्छ।
होइन कि त्यही नयाँ कोठामा नयाँ घरमा सुत्नु चाहिँ पुरानो? अनि आमा नि
नयाँ घर। आमा त आमा र म पुरानो घरमै सुत्छौँ।
किन पुरानो घरमा?
अब आमा मान्दैन, यो आमा एउटा छोड्नु मिलेन
अनि आमालाई पनि नयाँ घरमा सुताउनु पऱ्यो नि त। अब तपाईँले त्यसरी घर बनाउनु भएको छ होइन, सबैको सहयोगले।
भनेको मान्ने मान्दैन त।
दर्शकबिन, त्यो घर चाहिँ सबैको सहयोगले बनाइदिएको हो होइन, र उहाँलाई चाहिँ धेरैले सहयोग गर्नुभयो। जब उहाँ युट्युबमा भाइरल हुनुभयो, सामाजिक सञ्जालमा भाइरल हुनुभयो, उहाँको विशेष त उहाँको हाँसो, उहाँको व्यवहार र उहाँको बोलीले गर्दाखेरि सबैले उहाँलाई सहयोग गरे, मन पराउनु भयो। र यो घर बनाउनुको लागि रञ्जिता गुरुङ जसले चाहिँ साथ दिनुभयो र सबैले साथ दिनुभयो होइन, त्यो घर तयार भयो र घर भइसकेपछि उहाँको आमा जो बुढी हुनुहुन्छ, आमा बाबा चाहिँ पुरानो घरमा बस्नुहुन्छ, तपाईँ पनि पुरानो घरमा बस्नुहुन्छ होइन। अब आमालाई नयाँ घरमा सार्नु पर्यो,
अब मैले भने मान्दैन, तपाईँले भन्ने गर भन्नु,
हामीले पनि सम्झाउनेछौँ। हामी अब केही समय अलिकति व्यस्त छौँ, त्यसपछि हामी तपाईँको घरमा पनि जानेछौँ। र अहिले जाडो छ, त्यो जाडोमा पुरानो घरमा चिसो हुनसक्छ होइन, किनकि त्यो माटाको गारा छ नि त होइन, माटाको गारामा मम्मीलाई आमालाई चाहिँ चिसो लाग्न सक्छ। त्यस कारण त नयाँ घरमा चाहिँ सुत्नु, तपाईँले पनि के भन्नु पऱ्यो भन्दाखेरि सरहरूले नयाँ घरमा सुत्नु भन्नुभएको छ, नयाँ घरमा सुत्नु भन्नु पऱ्यो है।
मैले भनेको मैले उता सुत्ने आमा भन्छु, मान्नै हुन्न।
के भन्नुहुन्छ तपाईँले चाहिँ, के भन्नुहुन्छ? हो,
मलाई पुरानो घर प्यारो लाग्छ भन्नुहुन्छ। अब के गर्ने अब?
पक्कै पनि हो नि त पुरानो घर, किनकि अब त्यो उहाँ विवाह गरेर आएपछि त्यही घर हो, पुरानो घर हो, पहिलेबाट बसेको घर हो होइन।
हो हो हो,
त्यो भएको कारणले गर्दा त्यही घरमा तपाईँ हुर्किनु भयो होइन, तपाईँको बालापन त्यही घरमा बित्यो, 51 वर्षसम्म तपाईँ त्यही पुरानो घरमा बस्नुभयो, त्यही भएर पनि होला होइन।
हो,
तपाईँको ध्यान उता छ कि यता?
म जान्छ छिटो छ।
ठिक छ। अनि एउटा कोठा खाली छ भन्नुभयो होइन, त्यो कोठा चाहिँ अब कसरी युज गर्ने, प्रयोग गर्ने, अनि कोही जस्तो गेस्टहरू गयो भने त्यहाँ सुताउने भन्ने कुरो के भइराखेको छ?
खोइ कोही पनि आएन त, आज कोही पनि फोन गर्नु भएको छैन, कोही पनि आउनु भएको छैन।
हो,
तपाईँहरू आएर भेटियो, कोही पनि जानु भएको छैन,
के तपाईँले गाली गर्नुभएको छ र?
गरे छैन।
तपाईँले त गाली गर्नु हुँदैन, माया गर्नुहुन्छ होइन।
हो त
तपाईँले मलाई फोनै गर्न छोड्नु भयो त आजकल, किन हो? घर पाएपछि त हामीलाई त वास्तै छैन, के हो यस्तो?
आफूले फोनै नलाउनु परेर राख्नुहुन्छ
कहाँ मेरो फोन लाग्यो? तपाईँले हान्नु त मेरो फोन ट्याक्कै लाग्छ। मेरो नम्बर तपाईँलाई थाहा छ थाहा छैन?
छ नि, मेरो उहाँ छ नि।
मेरो नम्बरमा तपाईँले टक्क फोन गर्नु, टक्क लाग्छ।
ल
मलाई फोन गर्नु हुँदैन होला, अनि मुनालाई फोन गर्नुहुन्छ होला।
फेरि मार्नुहुन्छ कि अझै मार्ने के।
अनि मलाई चाहिँ फोन तपाईँले गर्नु पऱ्यो नि त, मलाई पनि फोन गर्नु पऱ्यो, हामीलाई पनि माया गर्नु पऱ्यो, सबैले माया गर्नु पऱ्यो, मलाई मात्र नभइकन सबैले माया गर्नु पऱ्यो।
मलाई हिजो यस्तै त्यहाँ जान मन लागेको थियो, कोही पनि नमाने।
कहाँ कहाँ कहाँ
त्यहाँ गुम्बा के
कस कहाँ? गुम्बा? कुन कहाँको गुम्बा?
त्यो गणेश कि।
ए गणेशथान गुम्बा हुन्छ, हामी एक दिन जाम्ला नि त होइन,
अब त यो त्यो ऊ त सिद्धिहाल्यो नि, हिजो नि एकदम रमाइलो थियो अरे सबैले।
फेरि आइहाल्छ नि। जस्तो मलाई एउटा कुरा चित्त बुझेन कि जाडो छ होइन, जाडो छ, तपाईँले के लगाउनु भएको?
अब
यो ट्र्याक हो कि के हो यो ट्र्याक? यो मात्र लाउनु भएको, यो अनिता दिदीले किनिदिनु भएको हो, यो मात्र लाउनु भएको छ, टोपी लाउनु भएको, जुत्ता चाहिँ अब के कतिवटा, एउटा दुईवटा तिनवटा, आमा तिनवटा लाउनु भएको रहेछ होइन।
होइन तिनवटा छ नि
जाडो हुन्छ कि हुँदैन? जाडो हुँदैन। गलबन्दी एउटा चट्ट किन्नु पऱ्यो नि त, एउटा कतिवटा किन्ने त?
एउटा हुन्छ।
हो ल, जस्तो अब चप्पल नलाउने है, टिट्टाउँदैन तपाईँलाई? भीमदा, म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि, जस्तो तपाईँलाई थाहा छ होइन, मान्छेको सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो होइन। यदि स्वास्थ्य छ भने मान्छेले जे पनि गर्न सक्छ, जसरी नै अगाडि बढ्न सक्छ। यदि स्वास्थ्य नै ठिक छैन भने उसले केही पनि गर्न सक्दैन, थाहा छ नि।
हो
जस्तो एउटा बिरामी मान्छे छ भने उसले केही काम गर्न सक्दैन होइन। तसर्थ तपाईँ पनि बिरामी हुनुभयो भने तपाईँले हामीलाई भेट्न पाउनु हुँदैन, मिडियाका साथीहरू हुन्छन्, तपाईँलाई माया गर्ने हुन्छन् होइन, उनीहरूसँग तपाईँले कुराकानी गर्न पाउनु हुँदैन। तसर्थ चाहिँ तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नु पऱ्यो होइन। बिहान बिहान चिसोमा हिँड्न भएन है। यहाँ कति बजी आउनुहुन्छ देवघाट?
10 बजे
10 बजी आउनुहुन्छ होइन? 10 बजी आउनुहुन्छ, कति बजी जानुहुन्छ?
बिहान बिहान उठ्छु, आउट आउँछु, अनि चिया पाउनु आमा चिया पाउँदैन, चिया चाहिँ खाएँ, बासी भात पाएँ, बासी भात भुटेर दिन्छु नि, खाएँ चिया, अब बल्ल आएँ।
अनि बल्ल होइन, चिसोमा त नहिँडेकै राम्रो हो, हाम्रो सल्लाह मान्नुहुन्छ भने के छ विचार?
अब यहाँ झन् ठुलो मेला लाग्दैछ अब मायासराजी।
के मेला लाउँदैछ? ए अँ, माघे सङ्क्रान्ति माघमा होइन?
1 गते माघमा
आमा अब कति दिन छ? लगभग कति दिन छ?
आज 14 दिन छ अब बाँकी।
14 दिन छ होइन? भनेपछि त्यो 14 दिनको दिन त तपाईँलाई दसैँ आउँछ, पैसै पैसा।
ए दसैँ
आमामा कति हाँस्नु, राम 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 राम,
पैसै पैसा
पैसै पैसा। के गर्नुहुन्छ त पैसा? के गर्नुहुन्छ त पैसा?
बाबाआमा पाल्नु पऱ्यो नि त।
त्यो त पर्यो, अब घर पनि बन्यो होइन। र मेरो सुझाव तपाईँलाई के छ भन्दाखेरि अब मिल्छ भने चप्पल लाउनु, किनकि बारम्बार हामीले भनिराखेका छौँ, रन्जिता दिदीले पनि भन्नुभएको छ, अनिताजीले पनि भन्नुभएको छ होइन। यता फर्किनु न होइन, अनिताजीले पनि भन्नुभएको छ चप्पल लाउन भनेर होइन। तपाईँ चप्पल लाउनु पर्नु हुँदैन, केही पनि गर्नु हुँदैन, जाडो छ, जाडोमा त गाह्रो हुन्छ नि त, स्वास्थ्यको ख्याल गर्नु पऱ्यो नि त। भीम दाइ फेरि बिरामी भयो भने पैसै खर्च हुन्छ।
म चप्पल लगाएर हिँड्दै जाने, अब सानोदेखि अब बाबाआमा बान्ने गरेर चप्पल लगाए, अस्ति चप्पल लगाएर हिँड्दी यस्तो भएर यहाँ अझसम्म दुख्दै स्कुल
जस्तो मैले एउटा कुरा पनि सुनेको थिएँ, जस्तो केही छ घरमा समस्या यताउति केही छ भन्नाले तपाईँ बेलुका आनन्दले सुत्न जानुहुन्छ, आनन्द छ नि, केही त्यस्तो समस्या केही पनि छैन नि होइन?
छैन छैन छैन।
त्यो घर तपाईँ नहुँदा कसले हेर्छ, कसले केयर गर्छ?
बाबाआमाले
बाबुआमाले। त्यो अर्को कोठामा चाहिँ कोही आएर सुत्नु भएको कि अथवा कसो चाबी कसको हातमा हुन्छ?
त्यो चाहिँ चापी लगाएको छोरी दाइको हातमा छ, दाइको उसो गरेर मैले अस्ति ऊ चापी लगाएर गएको, बेलुकी आउँदाखेरि जम्मा उ गरेछन्। अनि मैले भनेँ किन त चापी यसरी खोलेको, अन्त मिसले उ गर्नुभयो भने अन्तले हाम्रो बाउसाले कुन देखायो भने मलाई मेरो पास चापी उनीहरूलाई दिएँ, मैले राखेको छैन।
के भन्नुभयो? हो ठिक छ, चाबी हराउन सक्छ भनेर पनि राखिदिनु भयो होला होइन। त्यसलाई चाहिँ हामीले नेगेटिभ नलिउँ होइन। जस अब घर तयार भएको छ त्यसलाई चाहिँ स्याहार गर्नु होला। अनि जस्तो तपाईँ आउनुहुन्छ, त्यो आउने बेलामा पनि अब विशेष त जाडो छ, अलिक चाहिँ केयर गरेर आउनु होला, हामीले त्यो भन्न चाहन्छौँ है। अरू के छ? अरू स्वास्थ्य अवस्था कस्तो छ?
एकदम ठिक छ, ठिक छ।
ठिकठाक छ? हाँसी हाँसी हुनुहुन्छ त।
रुनी त
त्यो पहिला जस्तो जिस्किने होइन, जो आए पनि लपक्क हुने त्यस्तो बानी छ कि छैन?
छैन।
छैन? अहिले चाहिँ बानी राम्रो छ। जस्तो घर बनिसकेपछि चाहिँ के के भन्नुहुन्छ तपाईँ? हिँड्नुहुन्छ होइन, के भन्नुहुन्छ? कान्छा घर बनाइस है भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यही भन्छन्,
के भन्नुहुन्छ भनौँ न।
त्यही भन्छन् त नि।
कसैले रिस चाहिँ गर्दैन घर बनाइसकेपछि, गाउँमा हुन्छ नि त।
अब अस्ति ऊ भनेकै त्यही उसले भनेको झार फुकाएर अस्ति मैले त्यो तपाईँले नारायणी हुन्छ भन्नुहुन्छ, त्यो गरम आउने दिनमा 3000 भएको थियो त्यो दिन पैसा
कसले नआइदियो हुन्थ्यो भने?
अरू अरूले।
ए हिँड्न हुँदैन भने?
अनि ऊ 3000 भएको थियो त्यही पैसा लगाएर बेलुकी लुगा दिएँ 1500। अनि त्यहाँदेखि फेरि धारा लगाएर हालिदियो।
ए हो,
अनि एउटालाई दिन्छ 15,000, मागिआएको पैसा।
हो, ए हो, ठिक छ, त्यो पनि राम्रो। अनि जस्तो अरू सबै कुरा ठिकै छ होइन?
ठिक छ।
खाना पनि मजाले खानुहुन्छ, हिँड्नुहुन्छ, काम गर्नुहुन्छ होइन, यता आउनुहुन्छ, त्यसरी दिनचर्या बितिराखेको छ होइन।
हो
मिडियाको साथीहरू अहिले आउनुहुन्छ, आउनु घर बनेपछि?
आउनु भएको छैन, तपाईँले मात्रै हो।
मैले मात्र हो, देख्नुभयो मैले कति माया गर्ने रहेछु, तर तपाईँले चाहिँ मलाई फोन गर्नु हुँदैन के?
अब फोन नम्बर गर्ने
मेरो फोन नम्बर त तपाईँको मोबाइलमा अलरेडी सेभ छ त भीम दाइ, त्यसरी कहाँ हुन्छ त नि?
हो हो। अब फोन नम्बर मैले हान्नै जान्दिनँ।
हो। अनि जस्तो दिदीहरूले फोन गर्नुहुन्छ गर्नुहुन्न? रन्जिता दिदीले के भन्नुहुन्छ?
गर्नुहुन्छ के गर्नु भएको घरबेटी भए भन्नुहुन्छ।
ए भनेपछि अहिले घरबेटी बा हो तपाईँ त भने चाहिँ घरबेटी बा, मैले पनि घरबेटी बा भनौँ क्या।
हुन्छ।
घरबेटी बा भन्दा चाहिँ खुसी लाग्छ लाग्दैन?
अनि सर एउटा कुरा हुन्छ कि यो चेलीबेटी भने के भन्छ कि चेलीबेटी, चेलीबेटी भने के हो नि?
चेलीबेटी? चेलीबेटी भनेको त अब दिदीबहिनीलाई चेलीबेटी भन्छन्। सेलिब्रेटी भनेको चाहिँ अब तपाईँलाई चाहिँ धेरैले चिन्छन् होइन, स्टार होइन, हिट भइसकेपछि लाई चाहिँ सेलिब्रेटी भन्छन् के।
त्यसो भने चेलीबेटीले भेट्न आएको
के भने चेलीबेटीले? कसले भने त्यस्तो चेलीबेटी भेट्न आयो भनेर?
मलाई के त्यसो भन्नुभएको थियो।
कसले?
अनि म त के होला के भनेको भने
चेलीबेटी भनेको दिदी बहिनी होइन, जस्तो तपाईँले भेट्नुहुन्छ होइन, कोही उमेरले अब तपाईँ पाएको हुनुहुन्छ, तपाईँभन्दा कम उमेरको लागि चाहिँ बहिनी, माथिको उमेरको लागि चाहिँ दिदी होइन, उहाँहरूलाई चाहिँ हामीले चेलीबेटी भन्छौँ कि।
हो
कुरा बुझ्नुभयो नि? अब त क्लियर भयो नि के रहेछ चेलीबेटी भयो भने।
दिदीबहिनी
हो सही हो, ठिक छ ल। भनेपछि जे होस् रमाइलो छ जिन्दगी होइन, घरमा बनिसकेको छ, जिन्दगानी रमाइलो छ होइन। अरू के छ अरू भन्नुहोस्।
एकदम ठिक छ।
हो मोनालाई मलाई पनि अस्ति त फोन गर्नुभएको थियो, अनि भीमदाईको हालखबर के छ भन्नुभएको थियो।
के भन्नुभएको?
तपाईँलाई फोन कुन
अनि ऊ कहाँ छन्? तपाईँ चिन्नुहुन्छ पुतली?
को पुतली? मैले चिन्दिनँ पुतली।
पुतली
मोनालाई के भन्ने? मोनाले मलाई फोन गर्नुभयो भने मोनाजीलाई के भनिदिनु?
सन्चै छ भनिदिनु।
सन्चै छ हो? ए ल, म मोनाजीले मलाई फोन गर्नुभयो भने म सन्चै छ भनिदिन्छु है त। अरू केही छ सन्देश? र अहिले मोनाजीले पनि यो भिडियो हेरिरहनु भएको छ, धेरैले यो भिडियो हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
के भन्ने अब,
सबैलाई धन्यवाद, मेरो घर बनाइदिनु भयो, धन्यवाद, घर बनाइदिनु भयो र मलाई अब केही दुःख यताउति पऱ्यो भने पनि साथ सहयोग गरिदिनु होला भनेर भन्नु ल, भनिदिनु न त्यहाँ यहाँ क्यामेरा हेरेर, यता क्यामेरा हेरेर भनिदिनु न,
सबैलाई धन्यवाद। ल ए
भनिदिनु न, बाई गरिदिनु ल, नभए ल हेलो बाई गरिदिनु ल, के भन्ने ल।
ल।
अहिले पनि छुट्यौँ है त।